नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। सानेपा ललितपुरबाट बागमति करिडोर वल्खु सानेपादेखि उता गौशाला खण्ड कस्तो छ र अहिलेको पछिल्लो अपडेट के छ, कस्तो कामहरू भइरहेका छन्, के अवस्थामा छ, त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले हामी छौँ सानेपा ललितपुरमा र सानेपा ललितपुरबाट क्रमशः हामी कुपन्डोल, युएन पार्क, शङ्खमूल, तिनकुने, गैरी गाउँ, तिनामङ्गल हुँदै उता गौशाला समीप पुग्नेछौँ र त्यहीँ भिडियो चाहिँ समापन गर्नेछौँ। र सोही क्रममा अहिले हामी छौँ सानेपा ललितपुरमा र हेर्न सक्छौँ यहाँ चाहिँ बायाँ साइडमा चाहिँ यसरी चाहिँ पानी जमेको छ र यहाँ बाटो त बनेको छ, तर जसरी बन्नुपर्ने थियो, जसरी नालाहरू बनाउनु पर्ने थियो, जसरी चाहिँ फुटपाथहरू बनाउनु पर्ने थियो, त्यो चाहिँ बनेको अवस्था भने यहाँ पक्कै छैन। र बागमती कोरिडोरहरू धेरै ठाउँमा चाहिँ राम्रै पिच बनेको थियो, तर पानीको निकास नभएकाले चाहिँ पुरै जीर्ण भएको छ अहिले। र हामी हेर्न सक्छौँ र हरेक वर्षामा चाहिँ यो यस्तो चाहिँ दृश्य देख्छौँ हामी, जहाँ चाहिँ अब हिटुल गर्न पनि एकदमै मुस्किल हुने गर्दछ। पानीलाई चाहिँ निकास दिइयो भने चाहिँ अलिकति भए पनि सरसफाइ हुने थियो यो क्षेत्रमा, तर अहिले भने यस्तो अवस्था छ। र साँच्चीकै भन्नुपर्दा एउटा गरिब अफ्रिकन देशभन्दा पनि स्थिति चाहिँ भयावह रहेको छ। र त्यसै भनिएको होइन, संसारकै सबैभन्दा दूषित ठाउँमा चाहिँ मैले आफ्नो बर्थडे मनाएँ भनेर चाहिँ एउटा युट्युबरले चाहिँ नेपाल आएर भनेका थिए र सन्दर्भ चाहिँ त्यही हो। र हो, हामी कल्चरल्ली धनी छौँ, डाइभर्सिटी छ, नेचरले चाहिँ हामीलाई सबै कुरा दिएको छ। पानी संसारकै दोस्रो पानीको धनी देश हो। संसारका 8वटा अग्ला अग्ला हिमालहरू हाम्रै देशमा छन्। बुद्ध जन्मिएको हाम्रै देश हो, पशुपतिनाथको मन्दिर भएको हाम्रै देश हो, तराई पहाड हिमाल भएको क्षेत्र नै हाम्रै देश हो। र यस्तो हुँदा पनि सुनको कटौरामा चाहिँ हामी भिख मागिरहेका छौँ भन्ने चाहिँ जुन भनाइ थियो त्यो चाहिँ सत्य साबित हुन्छ यहाँ। र हामी हेर्न सक्छौँ यता दायाँ साइडमा चाहिँ पानीकै निकास नभएर चाहिँ बाटो सुचारू हुन सकेको छैन यो पुलमुनिको। र यो चाहिँ विगत कैयौँ वर्षको चाहिँ यो विडम्बनै हो यो क्षेत्रको। र यो बागमती कोरिडोरले चाहिँ एउटा लाइफ लाइनको सडक भनेर चाहिँ चिनिएको थियो र एकदमै भिडभाड हुने र अत्याधिक जाम हुने काठमाडौँमा बागमती कोरिडोरले केही राहत त दिएको थियो, तर बाटोको हालत हेर्दा चाहिँ अहिले चाहिँ एकदमै नराम्रो छ। र अहिले हामी आएका छौँ गोसिङ्गाल ललितपुरमा। बायाँतर्फ गइयो भने त्रिपुरेश्वरतर्फ जान सक्छौँ भने सिधै गइयो भने कुपन्डोल बागमती पुलतर्फ पुग्न सक्छौँ। र यहाँ पनि अस्तव्यस्त छ, हामी हेर्न सक्छौँ, सरसफाइ भएका छैनन्, बनाइएको फुटपाथ पनि अवस्था यस्तो छ। र काम भएर पनि मेन्टेनेन्सको चाहिँ एकदमै अभाव भएकाले नेपालमा चाहिँ यस्ता परियोजनाहरू चाहिँ हात्ती छिर्यो पुच्छर अड्क्यो हुने गर्दछन्। करोडौँ करोड लगाएर चाहिँ बाटो बनाइन्छ, तर पानीको निकास चाहिँ कि जानी जानी बनाइँदैन कि चाहिँ भुलेर बनाइँदैन। र कतै भने अलिकति व्यवस्थित पनि देखिएको छ, त्यसमा नकार्न सकिँदैन, तर त्यो भन्दा भन्दै फेरि यस्ता दृश्यहरू पनि हामी देख्न सक्छौँ। र हामी यता हेर्न सक्छौँ यति राम्रो सडक बनेको थियो, तर खै सरसफाइ, हिलै हिलो छ, छेउमा घाँसै घाँस पलाएको छ, यसरी पानी जमेको छ। यस्तो दृश्य चाहिँ हामी देख्न सक्छौँ नेपालको राजधानी काठमाडौँमा। र जतिसुकै ठुला कुरा गरे पनि, हुम्लामा बाटो जान लागे पनि मानिसले विकास देख्छ आफ्नै घर वरिपरिको। जबसम्म उसको घर वरिपरिमा विकास हुँदैन तबसम्म विकासको प्रत्याभूति चाहिँ जनताले पाउँदैनन् भन्न पनि चाहन्छौँ हामी। र सोही भन्दै अहिले हामी आएका छौँ यो बागमती पुल कुपन्डोलमा। र बागमती पुलबाट चाहिँ युएन पार्कतर्फ जाँदा चाहिँ थोरै भए पनि अलिकति राम्रो चाहिँ देखिएको छ यो बागमति करिडोर सडक। र यसरी चाहिँ बनाउनु पर्दछ भन्न चाहिँ हामीले चाहेका हौँ। र बायाँ साइडमा अझै ढलान हुन बाँकी छ र यता सरसफाइको काम पनि भइरहेको छ र उता रङरोगन गर्ने काम पनि भइरहेको छ। र रङरोगनको काम पनि एकदमै राम्रो समय असारमा पानी पर्ने समयमा चाहिँ गरिएको छ। र यो बजेट सिद्धाउने नै खेल हो भन्न चाहिँ हामी 100% भन्न सक्छौँ। र दायाँतर्फ चाहिँ फुटपाथ राम्रो बनाइएको छ, यसरी चाहिँ काम अघि बढाइएको छ। र अलि अगाडि हामी युएन पार्कतर्फ जाँदा चाहिँ देख्न सक्छौँ यसरी चाहिँ रङरोगन गरिएको छ। यो चाहिँ नयाँ वाल हो र नयाँ वालमा रङ लगाएको त ठिकै छ, तर उता युएन पार्कको चाहिँ भत्किनै लागेको पुरानो वालमा चाहिँ यसरी रङरोगन गर्नु हुन्थेन जस्तो लाग्दछ हामीलाई। कि त नयाँ वाल लगाएर चाहिँ रङरोगन गरेको भए चाहिँ त्यो चाहिँ राम्रो हुन्थ्यो, सान्दर्भिक हुन्थ्यो। तर हामी हेर्न सक्छौँ यो पुरानो वाल हो र यो एकदम जीर्ण भइसकेको छ र कतिपय ठाउँमा हामी देखाउनेछौँ एकदम भत्किसकेको अवस्था पनि छ, कतै चाहिँ ढल्नै आँटेको अवस्था पनि छ। हामी हेर्न सक्छौँ यता चाहिँ यो पर्खाल चाहिँ ढल्नै ढल्नै आँटेको जस्तो देखिएको छ। यहाँ दृश्य हामी हेर्न सक्छौँ र यहाँ चाहिँ कुनै पनि बेला यो पर्खाल चाहिँ ढल्न सक्छ। र विगत एक वर्ष अगाडि आएको बाढी, जुन चाहिँ दसैँ अगाडि आएको बाढी पछि कुनै पनि काम भएका थिएन, न सरसफाइको काम भएको थियो, न रङरोगनको काम भएको थियो, न वाल लगाउने काम नै भएको थियो। तर अहिले असार माया बर्खाको अगाडि यसरी चाहिँ रङरोगन गरिएको छ। र हामी हेर्न सक्छौँ यता युएन पार्कको गेट र युएन पार्कको गेटबाट अगाडि पोहोरकै बाढीले चाहिँ एकदम क्षतविक्षत बनाएको थियो यहाँको पर्खाललाई र त्यसको चाहिँ रिकन्स्ट्रक्सन नहुँदै यसरी चाहिँ धमाधम रङ लगाउनु पनि राम्रो चाहिँ होइन भन्न चाहन्छौँ। र यसरी हेर्न सक्छौँ हामी जुन ठाउँमा चाहिँ वाल लगाउनु पर्ने जुन चाहिँ प्रायोरिटी हुनुपर्दथ्यो त्यो चाहिँ भएको छैन र यसरी चाहिँ यहाँ ढलेका पर्खालहरू चाहिँ हामी देख्न सक्छौँ। तर उता रङरोगन चाहिँ मजाले गरिएको छ र त्यो रङरोगन गर्न भन्दा पनि यो वाललाई चाहिँ हटाएर नयाँ वाल लगाएर चाहिँ बल्ल बर्खापछि नै वाल लगाएको भए पनि धेरै राम्रो हुन्थ्यो भन्न चाहन्छौँ हामी। र कहिलेकाहीँ अलि नेगेटिभिटी पनि हुनुपर्दछ मानिसमा, किनकि नेगेटिभ र पोजिटिभ जोडेपछि मात्र बल्ल बत्ती बल्ने हो। तसर्थ वाद विवादमा पनि एउटा पक्ष र विपक्षमा चाहिँ बोलिन्छ। पक्षका के के स्ट्रङ पोइन्टहरू छन्, विपक्षका पोइन्टहरू कस्ता छन्, त्यही हिसाबमा चाहिँ वाद विवाद जित्ने गरिन्छ। र आजको भिडियोमा पनि हामीले नेगेटिभ पक्ष चाहिँ के लागेका हौँ बागमती कोरिडोरको, र राम्रो काम भएको ठाउँमा हामी राम्रै काम हो पनि भन्छौँ, त्यसलाई हामी कदापि नकार्ने छैनौँ। तर जुन एकदम गर्नै पर्ने काम चाहिँ नगरिकन, प्राथमिकतामा नराखिकन अरू काम गर्नुलाई चाहिँ त्यो चाहिँ नेगेटिभिटी हुनसक्छ। र तपाईँको विचारमा के लाग्दछ, आफ्ना राय सुझाव सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अहिले हामी काठमाडौँ साइडको बागमती कोरिडोरमा आएका छौँ र यहाँ पनि यो बायाँ साइडमा यसरी फुटपाथ बनाउन अझै बाँकी नै रहेको छ। बागमती वरिपरि चाहिँ घटाराहरू हटाउने, 40 मिटर कायम गर्ने भन्ने पनि अब कथा जस्तै भइसकेको छ, जबकि अदालतको आदेशै आइसक्दा पनि ग्राउन्डमा चाहिँ काम नभएको अवस्था हो। र सो भन्दै अब हामी शङ्खमूलबाट अगाडि बढ्दैछौँ उता तिनकुनेतर्फ। र यता पनि हामी हेर्न सक्छौँ यसरी टालटुल टालटुल गरिएको छ। जब यो सडक पिच भइसकेको थियो, धेरै राम्रो भइसकेको थियो, त्यसपछि नेपाल विद्युत प्राधिकरण आएर यसरी चाहिँ विद्युतको तारहरू भूमिगत गर्ने भन्दै चाहिँ खन्न थालिहाल्यो र यसरी खनेपछि अहिले चाहिँ सडक चाहिँ यस्तो देखिएको छ। र अब हामी तिनकुनेतर्फ लाग्दैछौँ र दृश्य यस्तो छ। यहाँ चाहिँ काठमाडौँ महानगरले चाहिँ अवैध संरचना हटाएपछि यसरी यति राम्रो चाहिँ फुटपाथ बनाएको छ र गरे सम्भव छ, गर्न सकिन्छ भन्ने चाहिँ काठमाडौँ महानगरले चाहिँ देखाइसकेको छ। तर सहरी विकास र बागमती सभ्यता भन्ने चाहिँ ठुल्ठुलो हेरेर बसिरहेको अवस्था हो। अहिले चाहिँ हामी हेर्न सक्छौँ त्यो गरिसकेपछि यता पार्कहरू बन्दैछन्, यता ठुलो फुटपाथ बनेको छ र यसरी चाहिँ खोला छेउ चाहिँ निकै आकर्षक बनाइएको छ। र हामी हेर्न सक्छौँ उता गुसिङ्गाल र उता सानेपा भन्दा चाहिँ यहाँ यति बेटर, यति राम्रो पनि हुनसक्छ भन्ने उदाहरण पनि हो र गरे चाहिँ हुने रहेछ, सकिने रहेछ भन्ने पनि हामी यहाँ देख्न सक्छौँ। र अहिले हामी आएका छौँ तिनकुने सुविधा नगरमा र तिनकुने सुविधा नगरबाट अब हामी गैरी गाउँ, गैरी गाउँबाट सिनामङ्गल हुँदै गौशाला पुग्नेछौँ। र उता साइडको बागमती करिडोरको दृश्य पनि हेरौँ कस्तो भइरहेको छ। र यता हामी हेर्न सक्छौँ तिनकुने गैरी गाउँको दृश्य र बागमति करिडोर फलो गर्दै हामी उता वल्खु सानेपाबाट तिनकुनेसम्म आइसकेका छौँ र अब माथि गौशालामा गएर चाहिँ भिडियो टङ्गाउनेछौँ र त्यताको दृश्य कस्तो छ त्यो पनि हेर्दै अघि बढ्नेछौँ। र यहाँ पनि बागमती छेउमा चाहिँ थोरै पार्कहरू बनाउनको लागि चाहिँ आवश्यक कामहरू चाहिँ अगाडि बढाइएको छ, तर अझै फुल बुट्यानहरू लगाउने काम चाहिँ अघि बढेको छैन र अझै ब्युटिफिकेसन गर्न बाँकी नै रहेको जानकारी पनि गराउन चाहन्छौँ यता गैरी गाउँ तिनकुनेमा। र अब हामी हेर्न सक्छौँ तिनकुनेदेखि सिनामङ्गलतर्फ जाँदा चाहिँ अब अवैध संरचनाहरू हामी देख्न सक्छौँ, जहाँ चाहिँ खोला छेउ नै ठुला ठुला बिल्डिङहरू बनिसकेका छन् र अब यसलाई हटाउन भने महाभारत नै हुनेछ। र यसरी पहिल्यै एक दुईजना आउँदैमा चाहिँ संरचना हटाउन सक्यो होइन भने चाहिँ ठुलो सङ्ख्यामा आएपछि त्यो हटाउन पनि एकदमै गाह्रो चाहिँ हुने गर्दछ र त्यसको उदाहरण यही हो। यो दृश्य त भइहाल्यो यता वारीको, उता पारीको झन् भयावह छ स्थिति। तिनकुनेदेखि पुरै गौशालासम्मै चाहिँ अवैध संरचनाहरू बनिसकेका छन्। न खोलामा चाहिँ सपोर्ट वालहरू लगाउन पाइएको छ, त्यसले चाहिँ झनै यो क्षेत्रलाई चाहिँ अव्यवस्थित बनाएको छ भन्न पनि चाहन्छौँ। र सोही भन्दै यो सिनामङ्गल क्षेत्रमा आएका छौँ हामी। र अहिले यसलाई चाहिँ यो अव्यवस्थित घरडाराहरूलाई चाहिँ अझै केही गरिएन, एक्सन गरिएन भने भोलि मुम्बईको धारावी स्लम जस्तो हुन सक्दछ भन्न पनि चाहन्छौँ। र बम्बईको लागि त्यो धारावी स्लम चाहिँ टाउको दुखाइ नै भएको छ, त्यस्तै काठमाडौँको यो पनि एउटा स्लम हुनेछ भोलि भविष्यका दिनमा। र यो भित्र के हुन्छन्, के कस्ता अपराधहरू हुन्छन् त्यो कसैले पनि देख्न पाउने छैन। र यहीँबाट सङ्गठित अपराधहरू आदि इत्यादिहरूको एउटा गढ पनि हुन सक्नेछ यो ठाउँ। त्यही भएर चाहिँ अहिले चेक एन्ड ब्यालेन्स गऱ्यो भने राम्रो, होइन भने पछि आफैलाई गाह्रो हुने सम्भावना पनि हामी देख्न सक्छौँ। र सिनामङ्गल भत्केको पुलबाट अब हामी अगाडि गौशालातर्फ बढ्दैछौँ। र यहाँ चाहिँ यस्तो देखिएको छ बागमती करिडोर। बायाँ साइडमा चाहिँ सानो फुटपाथ बनाइएको छ भने सडक चाहिँ पुरै उपडफापड भइसकेको छ, क्वालिटी राम्रो भएको छैन। र यति भन्दै र भविष्यका दिनहरूमा पनि यदि केही नयाँ परिवर्तनहरू बागमती कोरिडोरमा भए भने र अथवा भएनन् भने पनि हामी समय अनुकूल अपडेट चाहिँ यहाँहरू सामु प्रस्तुत गरि नै रहनेछौँ। तसर्थ यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। तिलगङ्गा 9 काठमाडौँबाट।